साथीहरू, सबभन्दा पहिला तपाई यो भिडियो हेरेर आइहाल्नुस्। नमस्कार साथीहरू, स्वागत छ तपाईलाई तपाईको आफ्नै युट्युब च्यानल टेक इन नेपालमा। साथीहरू, आजको हाम्रो भिडियो रहेछ कि तलबाट आसमानमा उडेर कसरी जाने र आसमानबाट तल कसरी झर्ने, म त्यो भिडियो एडिटिङ गरेर तपाईहरूलाई सिकाइदिनेछु। र यस्तो भिडियो बनाएर तपाई यदि टिकटक या इन्स्टाग्राम यदि कुनै प्लेटफर्ममा यदि अपलोड गर्नुभयो भने तपाईको भिडियो भाइरल नै रहनेछ र यसबाट तपाई लाइक र फलोवर्स धेरै बढाउन सक्नुहुनेछ। त्यसैले अहिलेसम्म तपाईहरू टेक इन नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै इन्ट्रेस्टिङ भिडियोहरू पाउनको लागि टेक इन नेपाललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई पनि एउटा लाइक गरिदिनु होला। ल साथीहरू, अब लागौ भिडियोतिर।
साथीहरू, सबभन्दा पहिला तपाईहरू यस्तो एक्टिङ गरेर भिडियो सुट गरिहाल्नु र त्यसपछि यता सुतेर पनि एकचोटि एक्टिङ गरिहाल्नु। हेर्नु म कसरी सुतिरहेको छु यता। या फेरि तपाईहरू जम्प गरेर नसुतिहाल्नु होला, त्यसको कुनै आवश्यकता छैन। अनि त्यसपछि यताबाट उठेर अनि आइहाल्नुहोस्। अनि यो यताबाट उठेर आइहाल्नुहुन्छ भने यो ब्याकग्राउन्डको पनि अलि देर रहन दिनु, यो हलेको छ, तपाईहरू नहलाउनु होला, राम्ररी रहन दिनु होला। साथीहरू, अब आइहाल्नुहोस् आफ्नो मोबाइल एडिटिङ सफ्टवेयरमा, जसको नाम छ काइनमास्टर एप। त्यसको लिङ्क म डिस्क्रिप्सनमा दिइहालेको छु, तपाईहरू त्यताबाट डाउनलोड गरिलिनुहोला। मेरोमा अलरेडी डाउनलोडेड छ, त्यसैले म अब यसलाई ओपन गर्न गइरहेको छु। ओपन भएपछि तपाईहरूनिर केही यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि सिम्पली तपाईँ यो प्लसवाला आइकनमा ट्याप गर्नुहोला। त्यसपछि 9.16 रेसियोको टिकटक साइज फ्रेम अथवा तपाईलाई जुन साइजको बनाउनु छ त्यो साइज सेलेक्ट गरिलिनुहोला। म टिकटक साइज फ्रेम सेलेक्ट गर्न गइरहेको छु। अनि त्यसपछि तपाईले जुन भिडियो एक्टिङ गरेर सुट गर्नुभएछ त्यो भिडियो सिलेक्ट गरिहाल्नुहोस्। मैले ओपन क्यामेराबाट सुट गरेको छु त्यो भिडियो, तपाईहरू पनि आफ्नो क्यामेराबाट सुट गर्नुहोला। मैले यता सुट गरेको छु भिडियो। यस, हेर्नुहोस्, यो भिडियो रहेको छ मेरो। भिडियो सेलेक्ट गरेपछि तपाईहरूनिर केही यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि तपाईहरू सिम्पली अब हेर्नु, पहिला म भिडियोलाई चलाएर हेरिरहेको छु। यस्तो एक्टिङ गरेको पार्ट जहाँदेखि तपाईँ उड्नु भइरहेछ हावामा त्यता स्टप गर्नुहोला। र म हेर्नु अब त्यतै स्टप गरिरहेको छु। हेर्नु, यस, हेर्नुभयो, एकदमै म्याच गर्नु पर्यो क्या स्टप गरेको। यता स्टप गरेपछि तपाईहरू सिम्पली यो भिडियोमा ट्याप गर्नुहोस्। भिडियोमा ट्याप गरेर तपाईहरू अब कैँचीवाला अप्सनमा ट्याप गर्नुहोस्। कैँचीवाला अप्सनमा ट्याप गरेपछि यता स्प्लिट एट प्ले हेडको अप्सन हेर्न सक्नुहुनेछ तपाईहरू, त्योमा ट्याप गर्नुहोस्। स्प्लिट एट प्ले हेड गरेपछि यता हेर्नु बिचमा कटिहाल्यो, यो बिचमा कटिहाल्छ। अनि त्यसपछि अगाडि बढ्नुहोस्। यस, यता हेर्नुभयो सुतिहालेँ म। अब यतादेखि यो पार्टलाई पनि काटिदिनुहोस्। भिडियोमा ट्याप गर्नुहोस् अनि कैँचीमा जानुहोस् अनि स्प्लिट एड प्ले हेड गरिदिनुहोस्। स्प्लिट एट प्ले हेड त्योमा ट्याप गरेर अब यो बिचको भागमा ट्याप गर्नुहोस्, यो बिचवाला भिडियो भागमा। अनि यता कर्नरमा हेर्नु, यो साइडमा डिलिटको अप्सन रहेछ, त्योमा ट्याप गर्नुहोस्। त्यो डिलिट भइहाल्छ बिचको भाग। अनि तपाईहरूनिर केही यति मात्र बाँचिहाल्छ। अनि मैले तपाईँलाई भनेको थिएँ कि लास्टमा ब्याकग्राउन्डको साउन्ड रहन मतलब ब्याकग्राउन्डको इमेज पनि सुट गरिलिनु होला। हेर्नु म यता गरेछु, हेर्नु यताबाट गइहाल्छु, तै पनि अलि देर रहन दिएछु। हेर्नु हो, यो ब्याकग्राउन्डको काम लाग्छ हामीहरूलाई। अन्तिममा हेर्नुभयो त्योमा के लाग्छ काम। अब यसमा यता ल्याएर यता हेर्नु रेक्टेङ्गलको आइकन रहेछ, त्योमा ट्याप गर्नुहोस् र क्याप्चर एन्ड सेभ गरिहाल्नुहोस्। क्याप्चर एन्ड सेभ हो, हाम्रो इम्पोर्टेन्ट रोल यहीँ यसको पिक्चरले प्ले गर्छ यो भिडियोमा। त्यसैले तपाईँलाई म भने ब्याकग्राउन्डको अलि लिइहाल्नको लागि त्यो भिडियो। अनि त्यसपछि मिडियामा जानुहोस्, यता हेर्नु प्लसवाला आइकननिर लगाइहाल्नुहोस् यो लाइनलाई प्लसनिर। अनि त्यसपछि मिडियामा जानुहोस् र मिडियामा गएर क्याप्चर जुन खाली ब्याकग्राउन्डको गर्नुभयो त्योमा ट्याप गर्नुहोस् अनि त्यो यता सिलेक्ट गरिहाल्नुहोस्।
अनि त्यो सिलेक्ट भइहाल्यो। यता हेर्नुहोस्, यो बिचमा लागिहाल्यो, यो इमेज आइहाल्यो। अनि हाम्रो भिडियोको त मेन यही रहेको छ। अनि त्यसपछि तपाईहरु फेरि त्यो भिडियोमा जानुस् अनि अन्तिममा ल्याउनुस् त्यो भिडियोलाई पनि, एकदम अन्तिममा, ठिक छ। अनि यता लाएपछि फेरि तपाईहरु यता कर्नरमा हेर्नु, साइडमा मतलब त्यो रेक्ट्याङ्गलको आइकन रहेछ, त्योमा ट्याप गर्नुस् र यसलाई पनि क्याप्चर एन्ड सेभ गरिहाल्नुस् र यो यसको फोटो खिचाएर तपाईको मोबाइलमा सेभ भइहाल्यो। अनि यसको फोटो खिचेपछि अब तपाईहरु यसको फोटो अहिले खिचेँ म, अनि त्योको फोटो खिचेपछि अब यो सुतेको भागको पनि फोटो खिचिहाल्नुस्। हेर्नु यता, हेर्नु यो सुतेको भाग छ नि, यता सुतेको छु म, त्यसमा पनि रेक्ट्याङ्गलवाला आइकनमा ट्याप गर्नुस् र सेभ क्याप्चर एन्ड सेभ गरिहाल्नुस् र यो तपाईको डिभाइसमा सेभ भइहाल्छ। तपाईहरुलाई कुनै मतलब परेशानी बुझाइरहेछ, मतलब गाह्रो लागिरहेछ भने म यसलाई इजिली तरिकाले एक्सप्लेन गरिदिन्छु। हेर्नु, हामीहरूलाई मेन रोल कसले प्ले गर्छ, यो उडिरहेछ नि त्यसको पिक्चरले, मतलब त ओकर मतलब त्यसको पिक्चर छ नि त्यो हाम्रो डिभाइसमा सेभ भइहाल्यो। अनि यो सुतेको भागको पिक्चर छ नि त्यसको पनि म क्याप्चर एन्ड सेभ गरेँ, अनि त्यो हाम्रो डिभाइसमा सेभ भइहाल्यो। अनि त्यसको हामी रिमुभ ब्याकग्राउन्ड गरिदिन्छौँ र त्यसपछि अगाडि तपाईहरु आफै बुझिहाल्नुहुन्छ म कसरी गरेँ। यति बुझिहाल्नुभयो। अब जाऊ क्रोम ब्राउजरमा। क्रोम ब्राउजरमा जानको लागि सबभन्दा पहिला अनि अब त्यो दुइटै इमेजको ब्याकग्राउन्ड हटाउनको लागि हामी जाऊ अब क्रोम ब्राउजरमा। क्रोम ब्राउजर ओपन भएपछि तपाईहरुनिर के यस्तो इन्टरफेस खुलेर आउँछ। त्यसपछि तपाईहरु सिम्पली यता लेख्नुहोला रिमुभ, डट नछाड्नु होला, डट बिजी, अनि सर्च हानिदिनु होला। अनि सर्च हानेपछि अपलोड इमेजमा जानुहोला र अपलोड इमेजमा गएपछि यता ब्राउजको अप्सन हेर्न सक्नुहुनेछ, त्योमा ट्याप गर्नुहोला। अनि ब्राउजवाला अप्सनमा ट्याप गरेपछि तपाईहरुले जुन फोटो खिच्नुभयो त्यो भिडियो I mean इमेजको त्यो सिलेक्ट गरिहाल्नुहोस्। यता हेर्नु क्याप्चरको अप्सन रहेछ। अनि हाम्रो इमेज आइहाल्यो, हेर्नुहोस् ब्याकग्राउन्ड हटाएर अनि मात्र तपाईँको यो इमेज ल्याइदियो। अनि यसको डाउनलोड गरिहाल्नुहोस् र एउटा अझै फोटो हाम्रो काम छ त्यो फोटो पनि अपलोड गरिहाल्नुहोस्। हेर्नु फेरि अपलोड इमेजमा ट्याप गर्नुहोस् र अर्को जुन एउटा अझै थियो त्यो अब सिलेक्ट गरिहाल्नुहोस्। हेर्नु यता यो छ क्याप्चर एन्ड सेभवाला। अनि यसको पनि ब्याकग्राउन्ड हटाइलिनुहोस्, यताबाट म हटाइरहेको छु हेर्नु। अनि हाम्रो यसको पनि ब्याकग्राउन्ड हटेर आइहाल्यो। अनि यसलाई डाउनलोड गरिहाल्नुहोस्, डाउनलोड। अनि यो दुइटै हाम्रो डिभाइसमा सेभ भइहाल्यो। अनि बुझ्नुहोस् हाम्रो काम सकिहाल्यो आधा जति। अब तपाईँहरू फेरि जानुहोस् आफ्नो काइनमास्टर एपमा। अनि म अब फेरि आफ्नो काइनमास्टर एपमा गएँ। अनि काइनमास्टर एपमा आएपछि तपाईँहरू अब यो इमेजलाई लगाइदिनुहोस्, बस यतिकै काम छ। हेर्नु यता यो भयो नि। अब फेरि लेयरमा जानुहोस्, अब लेयरमा जानुहोस्, यता ल्याएर यो उडिरहेछ त्यतासम्म ल्याएर हेर्नुहोस्, यताबाट उडिरहेछ नि, यता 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 हेर्नुहोस्, यस यता उडिरहेछ, ओके। अनि उडिरहेछ त्यता ल्याएर अनि लेयरमा जानुहोस्, लेयरमा गएर मिडियामा जानुहोस्, मिडियामा गएर तपाईँहरू हेर्न सक्नुहुनेछ यता डाउनलोडको अप्सन रहेछ, त्योमा ट्याप गर्नुहोस्। अनि तपाईँले जुन त्यो उडिरहेको फोटोको ब्याकग्राउन्ड हटाउनुभयो त्यो सिलेक्ट गरिहाल्नुहोस्। अनि त्यो सिलेक्ट गरेर यता पुरै पहिला बढाइदिनुहोस्, फिट गरिदिनुहोस् पुरैमा। यो एरो हेर्नु भइरहेछ त्योमा ट्याप गरेर अनि लम्ब्राइदिनुहोस्, यसलाई हेर्नु लम्ब्याइदिनुहोस्, यस हो ठिक छ। अनि त्यसपछि अब यो बढीको काम छैन हामीलाई। अब यो फोटोमा ट्याप गर्नुहोस् अनि यता चाबीको अप्सन हेर्न सक्नुहुनेछ तपाईँहरू, त्यो चाबीमा ट्याप गर्नुहोस्। अनि चाबीमा ट्याप गरेर यो इमेजलाई अलि यता सार्नुहोस्। अनि यो प्लसवाला आइकन तपाईँहरूले हेर्न सक्नुहुनेछ, त्यो प्लसवाला आइकनमा ट्याप गर्नुहोस्, अलि यतै सारेर अनि प्लसवाला आइकनमा ट्याप गरेर अनि डाइरेक्टै यसलाई माथितिर उडाइदिनुहोस् यसरी पुरै, अनि टेक हानिदिनुहोस्। अनि अब हेर्नु हाम्रो यो पार्ट रेडी छ। हेर्नु यो अलि स्लो छ, तपाईँहरू अलि स्पिडमा गर्नुहुन्छ भने भइहाल्छ। तपाईँहरूलाई हेराउनुको लागि म यस्तो गरेँ। अनि त्यसपछि यसलाई कम गरिदिनु पुरै। हेर्नुहोस् अब स्पिडमा जान्छ, हेर्नुहोस्, हेर्नुभयो। अनि हाम्रो फर्स्ट पार्ट भिडियो कम्प्लिट भइहाल्यो। अनि अब सेकेन्ड भिडियोको लागि फेरि तपाईँहरू यता आउनुहोस्, हेर्नु यता हेर्नुहोस्, सुतेको छु नि म, हेर्नु यता सुतेर अनि उठिरहेको छु, हेर्नुहोस्, हेर्नुभयो। अनि यो फोटो खाली भाग छ त फेरि तपाईँहरू यो फोटोमा आउनुहोस्, यो फोटोमा यता लाइन हेर्नु भइरहेको छ बिचमा, त्यसमा आउनुहोस् र तपाईँहरू लेयरमा जानुहोस् र लेयरमा गएर फेरि मिडियामा जानुहोस् र मिडियामा गएर तपाईँहरू जुन डाउनलोड गर्नुभयो त्यो इमेज त्यो सेलेक्ट गरिहाल्नुहोस्। क्याप्चरमा I mean डाउनलोडमा रिमुभ ब्याकग्राउन्ड जुन गर्नुभयो त्यो अब सेलेक्ट गरिहाल्नुहोस्। हेर्नु यता छ डाउनलोडको अप्सन, अनि त्यो सुतेको भाग यता छ, अनि यसमा म सेलेक्ट गरेँ, टिक हानिदिएँ। अनि हेर्नुहोस् यो छ नि यो इमेज, यो पहिला तपाईँ यता लाउनुहोस्, हेर्नु हो यो साइडवाला कर्नर साइडमा हेर्नुहोस् हो, अनि यसको पुरै कम गरिदिनुहोस् यो। अनि अब यो इमेजलाई पहिला यो भिडियोसित म्याच गराइहाल्नुहोस्। हेर्नु यो भिडियो रहेछ, यता म चलिरहेको छु, अनि यो माथिवाला जुन छ नि त्यो पिक्चर छ, अनि तलवाला हाम्रो भिडियो रहेछ। त त्यो पिक्चरलाई हामी पहिला भिडियोसित म्याच गराउँ। हेर्नु ठिक छ। अनि त्यसपछि हामी पहिला अब यो जुन पिक्चर छ नि त्यसलाई पहिला माथि फालिदिनु, पहिला हेर्नु यता माथि लगिहाल्नु, हेर्नु हो सिधामा लग्नु होला। यो मेरो टेर भइरहेछ मेरो पनि, तपाईँहरू एकदमै सिधा लग्नु होला। यस ठिक छ। यस माथि पहिला राखिदिनु होला र अलिअलि हेराउनु पर्यो। अनि त्यसपछि तपाईँ फेरि यसलाई अलि यता सारिदिनु होला र हेर्नुहोस् यो पिक्चरमा ट्याप गरेर यो कर्नरमा हेर्नुहोस् चाबीको अप्सन यो साइडमा, त्योमा ट्याप गर्नुहोस् र प्लसवाला आइकनमा ट्याप गर्नुहोस् र अब त्यो माथिवाला पिक्चर छ नि त्यसलाई ल्याएर तल बसाइदिनुहोस्। पहिला यता ल्याएर हेर्नुहोस्, पहिला यो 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 हो योमा यता ल्याइहाल्नुहोस् र माथिवाला जुन पिक्चर छ नि अब त्यसलाई यो बडीमा तपाईँलाई झराइदिनु छ। हेर्नुहोस् म झराइरहेको छु, हेर्नुभयो कति पर्फेक्ट म्याच गरिहाल्यो। अनि अब हेर्नुहोस् म चलाएर तपाईँहरूलाई हेराइदिरहेको छु। तपाईँहरू पनि यस्तै मिलाउनु होला बडीलाई। र अब हेर्नुहोस् अलि अहिले पनि लेट भइहाल्यो, त्यसैले यो इमेज छ नि यसलाई अलि यता गरिदिनु। हेर्नु हो, अब हेर्नुहोस् अनि यसरी तपाईँहरूले मजाले बनाउन सक्नुहुनेछ। ल साथीहरू, अब तपाईँहरू यता यो म्युजिक तपाईँहरू एड गरिलिनु होला, म डिस्क्रिप्सनमा दिइहालेको छु त्यसको अडियो, त्यो तपाईँ अडियो सेलेक्ट गरिलिनु होला र तपाईँहरूले यसरी मजाले बनाउन सक्नुहुनेछ। र यो टिकटक अथवा कुनै प्लेटफर्ममा अपलोड गर्नुहुन्छ भने तपाईँको भिडियो पक्कै नै भाइरल हुनेछ। त्यसपछि तपाईँ यता कर्नरमा हेर्न सक्नुहुनेछ त्यो सेभको अप्सन रहेछ, त्यसमा सेभमा जानुहोस् र यसलाई सेभ गरिहाल्नुहोस्, एक्सपोर्ट गरिहाल्नुहोस्। ल साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो अलि कमेन्ट गरेर भन्नुहोला।